पर मान्छे छ क्या। So hello everyone, welcome back to my new vlog. र आज पनि नयाँ भ्लग लिएर आइसकेको छु। र अहिले भनेको चाहिँ म इलाम जाँदै गरेको त्यहाँनिर मेरो अलिकति लुगाहरू ल्याउनु छ क्या रुमबाट, त्यही भएर म चाहिँ इलाम जाँदै गरेको। हाम्रो बाटो चाहिँ यस्तो छ, ठ्याक्कै घरबाट झर्ने बाटो चाहिँ ठिक छ, यताउति चाहिँ यस्तो छ। आज चाहिँ म यता भाइहरूको बाटो जानु पर्यो, किनभने त्यो बाटो अलिक छिटो हुन्छ नि त, त्यही भएर त्यो बाटो जाने। अर्को बाटो पनि ठिकै छ होइन, तर अलिक ढिलो हुन्छ। त्यो बाटो जानुभन्दा चाहिँ भागलपुरको बाटो जाँदा अलिक छिटो हुन्छ, किनभने पुल माथिबाट छ नि त, पुलबाट छिटो हुन्छ क्या। पुल पनि दामी आउँछ, त्यहाँ ठाउँ पनि दामी छ, त्यो बाटो जाँदा पुलको भ्यू पनि राम्रो हेर्नु पाइन्छ। कहाँ पुगेर आउनुभएको हजुर? कहाँ पुगेर आउनुभएको?
यहाँबाट कहाँ गएको?
इलाम गएको?
त्यसरी यहाँ छिटो आइपुग्ने, अरू काम छ ल।
ल
10 बजीतिर आइपुग्ने।
ल, गाडीमा तेल चाहिँ अलिक कम रहेछ क्या आज, फेरि पुग्छ कि पुग्दैन इलाम पुगेर आउनु, एउटा काँटा मात्र छ। 10 बजी आइपुग् भन्नुहुन्छ, 10 बजी चाहिँ अलिक ढिलो हुन्छ होला, आइपुगिँदैन होला 10 बजी, 10-11 बजी चाहिँ आइपुग्छु होला होइन। तर अलिक स्पिड हान्ने बेला भयो क्या। यो बाइक पिचमा कुदाउनु चाहिँ साह्रै मजा लाग्छ क्या मलाई, त्यस्तो कच्चीमा भन्दा पनि नि पिचमा चाहिँ मजा हुन्छ। यहाँ पिङ लगाउनु भएछ, यहाँ पर पनि पिङ लगाएको छ, दुई ठाउँ लगाउनु भएछ क्या योचोटि चाहिँ। योचोटि चाहिँ दुईवटा मात्र लगाउनु भएछ, पोहोर तिनवटा थियो, यहाँ परतिर पनि एउटा हुन्थ्यो, अहिले चाहिँ दुईवटा मात्र, यहाँ र यहाँ परतिर। तल पनि लगाएको होला पिङ सायद, तर म त्यो बाटो जान्न र त होइन नि, म त्यता पनि देखाउँदै जान्थेँ कि, अब म अर्कै बाटो जान्छु। पिङ चाहिँ जे होस् खेल्नु मजै हुन्छ, दसैँमा एकचोटि पिङ चाहिँ खेल्नै पर्छ है गाइसहरू, भुइँ छोड्नुपर्छ अरे नि त दसैँको बेला, त्यही भएर। कहाँ जाँदैछ यो? ओइ कता आएको?
मानव परेछ नि त।
म इलाम जाँदै गरेको, काम छ हौ। पिङ खेल्न आएको? ए कस्तो हुँदैछ दसैँ?
कस्तो न कस्तो हुँदैछ, एक दिन भेटौँ न त।
भेटौँ न हौ, अनि के छ त हौ,
एक दिन होइन भेट पो गर्छ त भनेको चाहिँ नम्बर छोड्दा तेरो अस्तिको नम्बर त लाग्दैन रहेछ त अनि।
कस्तो लाग्दैन हौ? त्यही हो त हौ मेरो नम्बर।
त्यो
तेरो चाहिँ भन्दा लास्टमा कति छ?
हो 8 9 8 9 8 9 8 9
47 हो? 8 9?
6 8 9 6 8 9 छ।
ए ल ल, मैले थाहा पाइसकेँ तेरो नम्बर कुन हो।
ल मलाई कल गर तेरो
ल ल, म कल गर्छु।
अमनले पनि भेट्यो अरे।
ल ल ल, त्यो कता छ? आएको छ त्यो घर? घर आएको छ त्यो? ए ल, यहाँनिर छ पिङ होइन, यो चाहिँ हाम्रो गाउँको चोक हो होइन, सानो चोक, सानो भए पनि राम्रो छ। तर यो फोनले पो हेलमेटै पो झारिदियो त हौ मेरो त। म पुग्नु पर्ने भनेको चाहिँ यहाँदेखि लगभग अब 25 मिनटमा चाहिँ पुग्छु होइन त्यहाँनिर।
जो छिटो हिँड्यो भने चाहिँ आनन्दले जाँदाखेरि चाहिँ 45 मिनट लाग्छ होइन। तर मलाई आज अलिक हतार पनि छ, छिटो जान्छु। यताबाट उताबाट पनि पुगिन्छ पुग्नु चाहिँ। यो बाटो चाहिँ भैरव पुलबाट गइन्छ होइन। जस भैरव पुल इलामको मान्छेहरूले प्रायः सबैले चिन्छ भैरव पुल भनेर चाहिँ। टाढो हुनेहरूलाई त कतिलाई त थाहा पनि छैन होला पुल बनिएको छ भनेर होइन। आज देखाउने छु तपाईँहरूलाई, जो जसलाई देख्नु भएको छैन यताको हाम्रो इलाम जिल्लाको होइन भैरव पुल। यहाँ माथिदेखि उता तेर्सो पनि गइन्छ, तर त्यो चाहिँ अलिक बाटो लामो छ, त्यो बाटो चाहिँ छिटो हुन्छ क्या। तर यो बाटो पनि यस्तो रोडै रोडा पो भइसकेको छ त हौ। अस्ति चाहिँ दामी थियो यताउति बाटो होइन। म यहाँदेखि चाहिँ सर्टकट लिनु पऱ्यो, अलिक छिटो हुन्छ नि त। यहाँदेखि उता गयो भने घुम्नुपर्छ, यहाँदेखि सिधै ओह्रालो चाहिँ सर्टकट हो क्या। यो तल झर्छ एकैचोटि, डाइरेक्ट तल झर्ने हो। तर यो बाटो पानी पर्दा चाहिँ नहिँदै हुन्छ क्या। म एकचोटि पानी पर्दा यो बाटो झरेको, उहाँ तलतिर त लडेको छु क्या दह्रो। पानी पर्दा चाहिँ साह्रै चिप्लो हुन्छ यो बाटो। ठ्याक्कै यहीँनिर हो क्या म लडेको चाहिँ, यस्तो चिप्लो थियो नि त्यति बेला पानी पर्दा, ठ्याक्कै यहाँनिर लडेको थिएँ होइन। पानी नपर्दा चाहिँ फेरि चाहिँ एकदम बेस्ट छ यो बाटो, त्यस्तो नराम्रो छैन। कुकुर त बाटोमै सुतिरहेको छ त हौ। यसरी कुदाउनु पाउँदा चाहिँ मजा हुन्छ क्या, एक्लै हुँदा मजा हुन्छ बाइक कुदाउनु चाहिँ मलाई चाहिँ। आमामा कस्तो चिप्ल्यो त हौ। भर्खर फेरि पछाडिको ब्रेक फेरेर ल्याउनु भएको रहेछ, कस्तो झ्याप झ्याप लागिदिइरहेको छ क्या। यो बाटो चाहिँ म ठ्याक्कै घरबाट 25 मिनटमा चाहिँ मेरो रुम पुग्थेँ। अहिले चाहिँ अलिक बाटो हल्का बिग्रेको छ क्या। अस्ति हुने चाहिँ योभन्दा दामी थियो बाटो। फेरि म सर्टकटै सर्टकट हिँडिन्थेँ क्या तलबाट। अहिले चाहिँ त्यो डोजरले खनेको कारणले गर्दा त्यो बाटो खासै जाँदैन होइन, र चाहिँ त्यो बाटो झारिदिन्थेँ क्या म सर्टकटै सर्टकट मात्र। सर्टकट झार्नु त हुन्थ्यो कि, फेरि बाइक लड्यो भने मार्नुहुन्छ दाजुले, त्यही भएर सर्टकट नजाउँ। यहाँ तलदेखि पनि सर्टकट जाने बाटो चाहिँ थियो। दामी छ बाटो चाहिँ, त्यतिको भए पनि ठिकै छ। यहाँनिर यस्तो हिलो हुन्थ्यो, अहिले त पानी नपरेको कारणले जे होस् ठिकै रहेछ यहाँ पनि बाटो। फेरि मार्गी लागेर यो दसैँको छेउमा चाहिँ बिरामी भइन्छ क्या, जहिले के भएको पनि मार्गी लागेर घाँटी यस्तो दुखिरहेको छ नि मेरो। ऊ पारी इलाम देखिरहेको छ, त्यहीँ पारी पुग्नुपर्ने हो। यहाँदेखि भाइरल पुल पनि देखिन्थ्यो कि, ऊ तल भाइरल पुल छ, तर क्यामेरामा त मजाले देखिँदैन होला ऊ तलको। यस पुग्नु आँट्यो अब 10-5 मिनटमा पुग्छु पनि होला त्यहाँनिर। सबै घाँस लिएर आइरहेको छ। यहाँदेखि उता सर्टकट गइन्थ्यो नि जानु त, र होस् आज नजाउँ, अलिक डेन्जर छ क्या अवस्था त्यहाँनिर। अस्ति म हिँड्दै आउँदाखेरि हेरेको अलिकति बाटो बिग्रिएको छ, होइन भने त त्यतिकोमा चाहिँ जानु चाहिँ जान्थ्यो कि, तर आज नगरौँ, आज मलाई अलिक कन्फिडेन्स नै छैन क्या आज मेरोमा मसँग बाइक कुदाउनु भने चाहिँ पुत लगिदिन्थेँ। त्यो ग्राभेलै ग्राभेल छ नि, यस्तोमा चाहिँ साह्रै झ्याउ लाग्छ हौ कुदाउनु। यत्तिकै हल्लाएको हल्लाएकै गर्छ नि त। यहाँ हेरौँ न अब फेरि यो बाइक चाहिँ यस्तोमा कुदाउनु साह्रै झ्याउ पनि हुन्छ। मुनि यसको उयो ठोकेको ठोकै गर्छ क्या मुनिको यो छाती। यो बाइकको चाहिँ यो FZ 250को चाहिँ यस्तोमा पनि बिस्तारै कटाउनु पर्छ क्या। सर्र लग्यो भने मुनि ढ्वाङ ठोकिन्छ, मुटु चिउ हुने गरी। यहाँ चाहिँ एकचोटि भाइरल पुल आउँदाखेरि पोखरी नै भएको थियो क्या यहाँनिर, ठुलो नि। खुट्टा पो ठोकिन्छ त।
अलिकति सुताउँदा पनि के भएको यो, बिस्तारै बिस्तारै कुदाउनु पर्ने हुन्छ, किनभने यसको मुनि साह्रो होचो हुन्छ क्या यो बाइकको चाहिँ, ठोकिहाल्छ। भिडियो चाहिँ ठिकै भइरहेको होला हौ, यो भरै हेर्दा पो बिग्रिरहेको हुन्छ यो क्यामेराहरू नि राख्ने ठाउँ। तर आज चाहिँ ठिक छ जस्तो लागिरहेको छ मलाई। यहाँदेखि फेरि खासै मजाले यहाँदेखि देखिँदैन कि यो बिग्रिरहेको थियो भने त साह्रै नमजा हुन्छ नि हौ। यत्रो भिडियो बनाइन्छ होइन, लास्टमा गएर क्यामेरा बिग्रिरहेको छ। अनि दसैँमा घर रङ्गाएको पनि मैले भ्लग चाहिँ बनाएको थिएँ, तर के भएर कुनै जे गर्दा पनि साउन्डै नहाल्दा पनि कपिराइट लाग्थ्यो क्या। जतिचोटि त्यो अब ब्याकग्राउन्डमा मैले गीत हुफरमा गीत बजाएको थिएँ, त्यसले नै गर्दा पनि कपिराइट लाग्दो रहेछ। त्यही भएर त्यो यो भिडियो अपलोड नै गरिनँ। दुई तिनचोटि अपलोड चाहिँ गरेको थिएँ, कपिराइट लाग्यो अनि मैले डिलिट हान्थेँ त्यो भिडियो चाहिँ। जे होस् मैले अब चाहिँ के थाहा पाएँ भने ब्याकग्राउन्डमा कुनै पनि गीत नबजाइकन चाहिँ त्यो गर्नुपर्ने रहेछ क्या, भिडियोहरू बनाउनु पर्ने रहेछ, होइन भने कपिराइट लागिदिइहाल्छ। त्यो भाइरल पुल दामी देखिरहेको छ यहाँबाट, त्यही तरेर जानुपर्छ त्यही पुलबाट चट्ट लाएर। ठिक छ यतिको बाटो पनि होइन, यस्तो बाटो छ नि। यहाँको पनि एउटा भिडियो मैले लगाएको छु लाउनु चाहिँ होइन युट्युबमा, तर त्यस्तो भ्यू चाहिँ अनि गएन। त्यो चाहिँ त्यति बेला चाहिँ भर्खर बनाउँदैछ क्या यो बाटोहरू, योभन्दा खत्तम थियो त्यति बेला बाटो बनाउँदै गर्दा आएको थियो यो बाटो। पहिरो लडेछ नि यतापट्टि। त्यहाँ पुल देख्नु सक्नुहुन्छ गाइजहरू होइन, मान्छे पो रहेछ त हौ, तर कट्छ होला कट्नु चाहिँ। दामी देखिरहेको छ पुल चाहिँ होइन। तर म यो क्यामेरा हल्का मिलाउँछु अहिले, फेरि नराम्रो आइदिन्छ क्या, यहाँ अलिक मिलेको छैन जस्तो पनि लागिरहेको छ। कि ठिक छ हौ, यत्तिको चाहिँ राखौँ होला होइन। ए पुलदेखि झर्थ्यो भने त फोन झऱ्यो भने त बिजोग हुन्छ नि, अलिक टाइट नै गर्नुपर्छ। यताबाट जान्छ बाइकहरू चाहिँ, ऊ पर मान्छे छ क्या, त्यो मान्छे त कट्छ होला, बिस्तारै कटाउनुपर्छ, लाग्दै होइन त। ल ढोकिदिउँ, पुलहरू चढ्दा चाहिँ ढोक्नुपर्छ क्या प्रायः, म चाहिँ ढोक्छु होइन। पुल चाहिँ यस्तो छ है, आम्मामा यस्तो सुरुचोटि कुदाउने चाहिँ डरले छुलछुल नै हुन्छ होला यो बाटो। तर म चाहिँ यो बाटो प्रायः इलाम जाँदा यही बाटो पनि जान्छु नि त, त्यही भएर बानी परेर होला मलाई त्यस्तो उयो पनि हुँदैन। यहाँ हेर्नु ल गाइजहरू, यहाँ रोक्छु, यस्तो छ क्या। यहाँ तल यहाँ तलतिर छ खोला, यति लामो छ पुल, यता पनि खोला छ उँधो, उहाँ मुनि पनि छ क्या सानो पुल, त्यो चाहिँ पहिला। त्यहाँनिर पनि दुईवटा पुल छ, एउटा चाहिँ भत्किसकेको छ अनि देखेकै रहेन, ऊ तल देख्नुभयो होला त्यहाँनिर। त्यो पहिला त्यो पुल पनि बनाएको थियो होइन, त्यहाँबाट मान्छेहरू चाहिँ हिँड्छ, त्यहाँनिर पौडीहरू खेल्नु आउनेहरू त्यहाँनिर आउँछ होइन। त्यो चाहिँ त्यसपछि बनाएको भर्खर भर्खर नै, त्यस दामी छ क्या। त्यहाँ मुनि दुईवटा पुल छ सानो सानो, उता त सेतीदेवी मन्दिर हो, यहाँनिर आउनु सक्नुहुन्छ तपाईँहरू घुम्नुको लागि, एकदमै राम्रो छ क्या ठाउँ, थोरै भए पनि राम्रो छ यहाँनिर। घाम लाग्दाखेरि चाहिँ झन् दामी देखिन्छ क्या डाँडाहरू, यहाँ त्यताउति दामी भ्यू छ होइन। यता सेतीदेवी मन्दिर दर्शन गर्न पनि आउनु सक्नुहुन्छ। टक्क यहाँनिर चाहिँ बिचमा यस्तो मिठो हावा आउँछ नि यहाँनिर, तर आज चाहिँ आएको रहेन। दिउँसो 12-1 बजीतिर चाहिँ दामी हावा आउँछ क्या। अगाडि मान्छे जानुहुँदैछ, पछाडि होइन। त्यो बाटो चाहिँ हिँडेर होला, मलाई चाहिँ वास्तै लाग्दैन क्या यो पुलबाट हिँड्नु। तर सुरुचोटि एकचोटि आउँदाखेरि चाहिँ मलाई पनि डर डर चाहिँ लागेको थियो, त्यसपछि त बानी भएर होला मलाई त्यस्तो खासै डरै लाग्दैन क्या। यत्तिकै पनि कुदाइन्छ यत्तिकोमा त होइन। त्यो दुईवटा बाइक चाहिँ ओहोर र दोहोर चाहिँ हुँदैन, एउटा एउटा गरेर जानुपर्छ, वारी र पारी नै बस्नुपर्छ। पहिला चाहिँ जान्थ्यो यहाँनिर, त्यति बेला चाहिँ फराकिलो थियो, फेरि त्यसपछि के गरेको नि सानो बनाएको छ क्या साइडको उयोहरू। यस्तो उकालो छ नि यहाँनिर चाहिँ। ए यता पनि बाटो चाहिँ जे होस् सफा गरेछ क्या त्यो, मलाई त्यस्तै लाग्यो होइन नि। यताभरि बाटो एकदम खतम थियो, त्यो चाहिँ सफा गरेछ यताउति पनि। के ढक ढक गर्छ त
भाइ मलाई माथिसम्म ल्याइदिनु नि।
हजुर।
अलि माथिसम्म।
ए आउनु, कता जाँदै गर्नुभएको?
माथि बजारै गएको।
ए अँ भयो। कहाँबाट आउनु चाहिँ भएको
माथि रुखबाट आएको,
हजुर?
माथि अझैहरूबाट आएको।
ए अँ इलाम बजार जाँदै गर्नुभएको अहिले? ए
तपाईँ केसँग जानु?
म पनि बजारसम्मै हो, म चाहिँ रुम जाँदै गरेको खास चाहिँ। अनि म बाटो चाहिँ ग्राभेलै मात्रै छ हौ, कस्तो थर्काइरहेको छ नि बाटो। यहाँ पनि धारो बनाउँदो रहेछ, तान्नै खोजेको छैन त आज बाइकले, के भयो? पहिला हामी हिँड्दै आउँदा चाहिँ यो बाटो आउँथ्यौँ, यहाँदेखि ठ्याक्कै निस्किन्थ्यौँ। हिँड्दै जाँदा फेरि घर जाँदा छिटो हुन्छ क्या यो बाटो चाहिँ। उहाँदेखि चाहिँ पिच छ होइन, मजा आउँछ त्यहाँदेखि चाहिँ कुदाउनु पनि। यता चाहिँ यस्तो छ रोडै रोडा, यस्तो टायर चिप्लिरहेको छ नि। यताउति पनि हल्का सफा चाहिँ गरेछ बाटो चाहिँ। ए परेवा झन्डै खस्यो। यहाँदेखि चाहिँ पिच छ यस्तो दामी हुन्छ यहाँदेखि कुदाउनु चाहिँ। इलामदेखि जो यहाँ भाइरल पुल आउनु चाहिँ अलिक छिटो हुन्छ, किनभने यहाँ तलसम्म पिच छ नि त, त्यो भएर अलिक छिटो हुन्छ। 10 मिनटमा चाहिँ आइपुगिन्छ यहाँ तल भाइरल पुल। आर्मी लागेर त फेरि कस्तो तनाव दिइरहेको छ नि मलाई। अब 3-4 मिनटमा चाहिँ इलाम पुगिन्छ। यो इलामको चियाबारी यता होइन। पहिला चाहिँ म यहाँ मासतिर बस्थेँ रुम, अहिले चाहिँ तल चोक बजारतिर बस्छु। यहाँ माथिदेखि क्लास आउनु साह्रो टाढो भयो क्या, त्यही भएर। किकमा त तानेन नि यो त।
देखि
हुन्छ, धन्यवाद।
हुन्छ। यहाँ न्युट्रलमा पो लाग्दैछ त हौ। यहाँ दिदी हुनुहुन्थ्यो एकजना तल भेटेको, त्यो स्याहारसुमा आउनुहुन्थ्यो अरे। म चाहिँ यहाँदेखि उता जानुपर्ने हो होइन। मेरो रुम चाहिँ यहाँ तलतिर छ। चियाबारी इलामको यतापट्टिको दामी छ यो ठाउँ पनि घुम्नुको लागि होइन। इलाममा बस्नुहुनेहरू त प्रायः डेली यो बाटोमा हिँड्नुहुन्छ होला, क्याम्पस जानेहरू घुम्नु आउनु सक्नुहुन्छ। यहाँ परतिर हाट छ होइन, कतिलाई थाहा नहोला यता हाट बागर हो पनि, मलाई नै थाहा थिएन 6-7 महिना यहाँ इलाम बस्दा पनि। त्यसपछि चाहिँ साथीभाइहरू भएपछि चाहिँ घुमिँदो रहेछ क्या यहाँ। अब कता कता लान्छ होइन केटाहरूले, लान्छ त के गइन्छ क्या आफै घुम्नुको लागि, धुन्दा धुन्दामा कुदिन्छ। टक्क यहाँदेखि लेफ्ट राइटपट्टि जानुपर्ने हुन्छ म चाहिँ। कस्तो यो हेलमेटै झारिदिइसक्यो क्या फोनले यो गर्दा, होइन नि भाङ्ग्यो त। ओभरट्याक हानिदिनु पऱ्यो। यो अगाडि गाडी आयो नि हौ, गाडीलाई पनि ओभरट्याक हानिदिउँ। मेरो रुम चाहिँ यहीँनिर हो गाइसहरू होइन। टक्क यहाँदेखि उता झर्नुपर्छ। ल आजको भ्लग पनि यहीँ गर्छु गाइस होइन। कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, धेरै लामो पनि बनाउनु हुँदैन। Bye bye.